होइन, यो यतापट्टि कुर्सीहरू अलिकति खाली देख्छु। ठुलो सङ्कल्पसहित सङ्घर्ष गर्न तयार भएर एकीकरणमा आउनुभएका कमरेडहरू एकछिन यहाँ कुर्सीमा बस्नु पनि थाक्नु भयो होला भने मेरो अपिल छ, तपाईँहरू भित्र आइदिनुहोस्। सबै कमरेडहरू जो बाहिर हुनुहुन्छ यहाँ कुर्सीले ढान्दासम्म भित्र आउनु म विशेष अपिल गर्न चाहन्छु। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीका श्रद्धेय संयोजक कमरेड, सहसंयोजक कमरेड, अन्य सबै आदरणीय नेता कमरेडहरू र उपस्थित सबै सहयोद्धा कमरेडहरू, क्रान्तिकारी लाल सलाम। कमरेडहरू, आजको यो इतिहासको विशिष्ट क्षणमा म यो एकताप्रति तपाईहरू जस्तै प्रसन्नता व्यक्त गर्दै सबैलाई बधाई र शुभकामना दिन चाहन्छु। विशेषतः यो एकीकृत पार्टीले अहिलेको एकताको सम्मेलनबाट संयोजक र सरसंयोजकको मूल जिम्मेदारीमा निर्वाचित हुनुभएका संयोजक कमरेड र सहसंयोजक कमरेडलाई विशेष बधाई दिन चाहन्छु र यो एकताले जुन ऐतिहासिक ऐवारा बोकेको छ त्यो ऐतिहासिक ऐवारालाई सफलतापूर्वक पुरा गर्ने दिशातिर उहाँहरूले अगुवाई गर्नुहुनेछ र पार्टीलाई पार्टीको एकता महाधिवेशनको बिन्दुमा पुर्याउँदै त्यस पछाडि पनि आवश्यक भूमिकासहित यो कम्युनिस्ट आन्दोलनलाई नेतृत्व दिइराख्नुहुनेछ भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। कमरेडहरू, अहिले संयोजक कमरेड र सहयोजक कमरेडले मूल सम्बोधन गर्न बाँकी नै छ। मैले अहिले सुनेको छु, म पछाडि नेपाली कम्युनिस्ट आन्दोलनका वरिष्ठ नेता कमरेड वामदेव गौतमले पनि सम्बोधन गर्दै हुनुहुन्छ। त्यसैले समयको सीमा बुझ्न सकिन्छ। तर पनि यो शुभकामना दिने सन्दर्भमा म बधाई र शुभकामना हामी सबैका लागि किन भन्ने प्रश्नमा केही कुरा संक्षेपमा राख्न चाहन्छु। म लामो विस्तारमा जाने समय छैन। हामीले यो एकीकृत पार्टी निर्माण गरेको यहाँ धेरै कुरा आइ नै सकेको छ। हामीले घोषणापत्र र विधान पनि पारित गरिसकेका छौँ र हामीले अझै स्पष्ट हुनुपर्ने कुरा के हो भने हामीले नेपालमा पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपमा आफ्नै मौलिकतामा सम्पन्न भइसकेको अहिलेको स्थितिमा नेपाल समाजवादी क्रान्तिको चरणमा छ र हाम्रो रणनीतिक लक्ष्य वैज्ञानिक समाजवाद स्थापना गर्नु हो र त्यो नेपाली विशेषतायुक्त अथवा विशेषता सहितको वैज्ञानिक समाजवाद हुनेछ। त्यसका निम्ति हामीले पार्टी एकता गरेका हौँ भनेर हामीले सङ्कल्प गर्नु परेको छ, प्रतिबद्धता व्यक्त गर्नु परेको छ। दोस्रो कुरा, हामीले त्यो नेपाली विशेषता सहितको वैज्ञानिक समाजवादको रणनीतिक लक्ष्य पुरा गर्न वैज्ञानिक समाजवादको नारा दिएर वा हठात एकैचोटि राज्यको चरित्र र समाजको चरित्र वैज्ञानिक समाजबाट पुग्यो भनेर घोषणा गरेर मात्रै हुने होइन। त्यसको लागि हामीले मूल कार्यनीतिलाई पुरा गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। आजको मूल कार्यनीति भनेको हामीले सामाजिक न्यायसहितको समृद्धि हो, समाजवाद उन्मुख समृद्धि हो र समाजवादको आधार तयार पार्नु हो। आज नेपालमा जो ऐतिहासिक युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन भयो, जसमा महान जनयुद्धको निर्णायक र मुख्य भूमिका, जनआन्दोलनको त्यस्तै प्रकारको महत्त्वपूर्ण भूमिका र त्यो दुईटा संयोजन गरेर नेपालमा जो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन जो स्थापित भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको अन्तर्वस्तु सहितको लोकतन्त्र जो हामीले संस्थागत गरेका छौँ, त्यसबाट अपेक्षा गरेको आजको कुरा के हो भने सामाजिक आर्थिक रूपान्तरण होस्, विकास र समृद्धि तीव्र अगाडि बढोस्, फड्को मारोस् र जनताको जीवनस्तरले नयाँ जीवन प्राप्त गरोस्। यस प्रकारले सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हाम्रो अहिलेको मूल कार्यनीति हो, जसलाई हामीले समाजवाद उन्मुख समृद्धि वा सामाजिक न्यायसहितको समृद्धि पनि भन्न सक्छौँ। त्यसरी मात्रै समाजवादको आधार तयार हुन्छ। र त्यसो भनिरहँदा यो मूल कार्यनीतिको श्रृङ्खलाबाट अगाडि बढिरहँदा यो मूल कार्यनीति कार्यान्वयन गर्न वैज्ञानिक समाजवादका जति अन्तर्वस्तु कार्यक्रम आज लागू गर्न सम्भव छ त्यो लागू गर्दै जाने हो। त्यो लागू गर्दै जाने प्रक्रियामा मात्रै हामीले यो कार्यनीतिलाई वैज्ञानिक समाजवादको सम्म पुर्याउन सक्छौँ, रणनीति कार्यान्वयन गर्न सक्छौँ। त्यसको निम्ति हाम्रो एकता हो। हामीले यही सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियालाई तीव्रतामा पुर्याउन नसकेको, फड्कोको बिन्दुमा पुर्याउन नसकेको कारणले पछिल्लो अवस्थामा हामीले एक सूत्र बनाएर यसमा काम गर्न खोज्यौँ, सुशासन, सामाजिक न्याय र समृद्धि। तर त्यो फड्कोमा पुर्याउने प्रक्रियामा हामी पुग्दा नपुग्दै हामी सरकारबाट हट्यौँ र अहिले जेनजी पुस्ताले एउटा विद्रोहात्मक आन्दोलन छेडेर त्यही हुनुपर्छ, सुशासन, समृद्धि र सामाजिक न्यायको आवश्यकता छ भनेर हस्तक्षेप गर्यो र हामी अहिले त्यही दिशातिर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यही मूल कार्यनीतिको श्रृङ्खलाभित्र रहेर हामीले अहिलेको मूल कार्यनीति अन्तर्गत तात्कालिक कार्यनीति घोषित मितिमा निर्वाचन सम्पन्न होस् भन्नेलाई बनाएका छौँ र घोषित मितिमा निर्वाचन सम्पन्न भएन भने देशमा अझ सङ्कट थपिने खतरा छ, अनिश्चय र अन्यलको दिशातिर देश जाने खतरा छ। त्यस कारणले हामीले निर्वाचन सम्पन्न टाइममै गर्नुपर्छ। यसको निम्ति पहिलो आवश्यकता हो सरकारले त्यो दृढता प्रकट गरोस्। दोस्रो आवश्यकता हामी सबै राजनीतिक पार्टीहरू त्यसमा एकताबद्ध भएर जाउँ। कतिपय राजनीतिक पार्टीहरू अहिले पनि अलमलमा छन्, उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ घोषित मितिमा निर्वाचन सम्पन्न गर्नै पर्छ र त्यस उद्देश्यका निम्ति यो सरकारलाई सफल पार्न आजको अर्को आवश्यकता हो। त्यसको निम्ति सरकारले अहिले उपयुक्त वातावरण निर्माण गर्न त्यसरी जानुपर्छ, निर्वाचन आयोगले त्यो ढङ्गले तयारी गर्नुपर्छ भने यो मूल कार्यनीति अन्तर्गत आजको अर्को कार्यनीति पक्षमा हाम्रो ध्यान जानु जरुरी छ। त्यो भनेको राष्ट्रिय स्वाधीनता, संविधान र लोकतन्त्रमाथि पनि खतरा हामीले देखिराखेका छौँ। त्यस कारणले त्यो खतराबाट देशलाई बचाउन हामी सम्पूर्ण सचेत हुनुपर्ने आवश्यकता छ। आवश्यकता परे त्यसको निम्ति आवश्यक ढङ्गले सम्पूर्ण अघि शक्तिहरूलाई पनि एकताबद्ध गरेर जानुपर्ने आवश्यकता छ। यसको निम्ति हाम्रो पार्टी एकता हो। त्यसैले म अन्तमा के भन्न चाहन्छु भने यस उद्देश्यका निम्ति गरिएको यो पार्टी एकता नेपाली कम्युनिस्ट आन्दोलनको समग्र एकीकरण पुनर्गठनको प्रस्थान बिन्दु बन्नुपर्छ। आजको एकता घोषणा गरिरहँदा यो एकतामा सामेल हामी पार्टीहरू भित्रैका कतिपय साथीहरू अझै पनि बाहिर हुनुहुन्छ। पहिलो हामीले उहाँहरूलाई पनि यहाँभित्र ल्याउने वातावरण बनाउनुपर्छ, त्यसको निम्ति अझै छलफल गर्नुपर्छ भने अर्कोतिर हामीले अहिले सामेल पार्टीहरूभन्दा बाहिर भएका पार्टीहरू पनि समाजवादको रणनीतिक लक्ष्य र यो कार्यनीतिमा सहमत हुने शक्तिहरूलाई हामीले नेपाली कम्युनिस्ट तथा वाम आन्दोलनको पुनः एकीकरणको निम्ति अपिल गरेर त्यो दिशातिर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र साथसाथै हामीले अहिले संविधान, लोकतन्त्र र राष्ट्रियतामाथि जुन खतराको स्थिति छ त्यस निम्ति एकीकृत पार्टीले सम्पूर्ण देशभक्त शक्तिहरू, सुशासन र समृद्धिका पक्षधर सच्चा लोकतन्त्रवादीहरू सबैसँग संयुक्त मोर्चा गरेर अगाडि बढ्न पनि पहल गर्नुपर्नेछ र गर्नेछ। दोस्रो, हामीले अब नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकरणलाई यो ढङ्गले प्रस्थान बिन्दुको रूपमा अगाडि बढाएका छौँ भने नेपाली कम्युनिस्ट आन्दोलनको आजको समस्या जो वैचारिक सांस्कृतिक समस्या छ, त्यो वैचारिक सांस्कृतिक समस्यालाई पनि समाधान गर्न ठुलो वैचारिक सांस्कृतिक रूपान्तरको अभियान हामीले चलाउनु छ। हामीले हाम्रो उद्देश्य, हाम्रो आदर्शमा धमिल हुनु हुँदैन, स्खलन हुन दिनु भएन। वैचारिक सैद्धान्तिक स्तर उठाउनु पर्यो र विचारको अझ विकास गर्नु पर्यो। विधि र पद्धतिमा पार्टी चलाउनु पर्छ, सामूहिकता र संस्थागततामा ध्यान दिनुपर्छ। हामीले सांस्कृतिक रूपान्तरको प्रक्रियालाई अगाडि बढाउनुपर्छ।
र वर्ग र जनमुखी चरित्र हासिल गर्नुपर्छ। यसको निम्ति व्यापक रूपान्तरणको अभियान सञ्चालन गर्नु दोस्रो आवश्यकता छ। त्यसैले एकीकृत पार्टी तर रूपान्तरण सहित एकीकृत पार्टी आजको आवश्यकता हो। र तेस्रो र अन्तिम कुरा म भन्न चाहन्छु, हाम्रो पार्टीले जेनजी मुद्दाले उठाएको, जेनजी विद्रोहले उठाएको चेतनालाई पनि ग्रहण गर्नुपर्छ। जेनजीले उठाएका मुद्दाहरू जो भ्रष्टाचार विरुद्ध सुशासनको मुद्दा छ, राजनीतिक स्थिरताको मुद्दा छ, राजनीतिक पार्टी र राजनीतिको शुद्धिकरणको मुद्दा र समृद्धिको मुद्दा छ, त्यो मुद्दालाई आत्मसात गर्नुपर्छ। र हाम्रो पार्टीको संरचनामा पनि जेनजी सहितका युवाहरूलाई उल्लेखनीय ढङ्गले समावेश गर्ने दिशातिर जानुपर्छ। यसो भयो भने हामी निश्चित रूपमा हाम्रो उम्मेदवार पुरा गर्न सक्नेछौँ। त्यसको निम्ति सबैलाई एकपटक शुभकामना दिँदै बिदा हुन्छु। लाल सलाम।